नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको जो रिपोर्ट आम सञ्चार माध्यम मार्फत सार्वजनिक भएको छ, यसको कार्यान्वयनको पाटो अब के छन्, बालेन सरकारले यो चुनौतीहरू अब कसरी समाधान गर्दैछ, यी लगायतका विषयलाई केन्द्रमा राखेर पूर्व कानुन मन्त्री वरिष्ठ अधिवक्ता गोविन्द बन्दीसँग संवाद गर्दैछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
यो गौरीबहादुर कार्की नेतृत्वको जो जाँचबुझ आयोग थियो, यसले जो रिपोर्ट बुझाएको थियो तर सरकारले सार्वजनिक नगरेको, आम सञ्चारले सार्वजनिक गरिदिएको, सर हेर्नु होला के छ तपाईँको त्यो हेर्दै गर्दाखेरिको दृष्टिकोण?
सरसर्ती मैले हेरेँ, यो हेर्नुभन्दा पहिला पनि कार्की आयोगको बारेमा मेरो एउटा धारणा मैले सार्वजनिक गरेका थिएँ। त्यो के धारणा सार्वजनिक गरेका थिएँ भने यो कस्तो खालको आयोग बनाउनु पर्थ्यो, जुन आयोग बनाइयो त्यो आयोगले वास्तवमा यो समस्याको समाधान गर्न सक्छ वा सक्दैन र कस्तो खालको आयोग बन्यो भने यो समस्याको समाधान हुन सक्छ भन्ने बारेमा मेरो विचार सार्वजनिक भएको थियो। म त्यहीँबाट थालनी गर्न चाहन्छु। सबभन्दा पहिला यो चाहिँ यो आयोगको कार्यादेशको हिसाबले हेर्दाखेरि नै यो आयोग चाहिँ इन्कम्प्लिट आयोग हो।
ए
यसलाई कार्यादेश के दियो त भन्दाखेरि 22, 23 र 24 गते भएको भदौको 23 र 24 गते भएको घटनाका सम्बन्धमा छानबिन गरेर आवश्यक सिफारिस गर्ने कार्यादेश दियो, संक्षिप्तमा भन्ने हो भने।
हजुर।
यो चाहिँ घटनाको छानबिनबाट निक्लिने निष्कर्ष भनेको के हो भने त्यो घटना चाहिँ कसरी घट्यो, घटना कसले घटायो, घटनाबाट को पीडित भए र घटनामा को दोषी छन् भन्ने कुरामा मात्रै यो चाहिँ सीमित भएको पाइन्छ। कार्यादेशले योभन्दा यसलाई अगाडि बढ्ने ठाउँ दिएन। त्यसैले यसको कार्यादेश चाहिँ के हुनुपर्थ्यो भने नेपालमा जेनजी आन्दोलन किन भयो भन्ने कार्यादेश हुनुपर्थ्यो। 46 सालको आन्दोलनपछि हामीले सबै राजनीतिक अधिकारहरू प्राप्त गरेका थियौँ, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू प्राप्त भएका थिएन। त्यो संविधानको संशोधन मार्फत पनि गर्न सकिन्थ्यो, तर आन्दोलन भयो। आन्दोलन भएर 46 सालको आन्दोलनपछि आएको संविधानको विरुद्धमा आन्दोलन भयो, युद्ध नै भयो र हामीले 72 सालको संविधान ल्यायौँ। 72 सालको संविधानपछि ल्याउन बाँकी त केही थिएन। गणतन्त्र आयो, लोकतन्त्र आयो, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू पनि मौलिक अधिकार अन्तर्गत संरक्षित भए र ती अधिकारहरूको उल्लङ्घन भएको खण्डमा उपचार प्राप्त गर्नको लागि तमाम मेकानिजमहरू र स्वतन्त्र न्यायपालिकाको व्यवस्था भयो। पहिला पनि स्वतन्त्र न्यायपालिकाको व्यवस्था थियो, न्यायपालिका त स्वतन्त्र पञ्चायतकालमा पनि थियो। भन्दा यो हुँदा हुँदै पनि फेरि अहिले यो जेनजी आन्दोलन हुनुपर्ने कारण के हो भन्ने यसको कारण root cause of the conflict अथवा त्यो आन्दोलन मुभमेन्टको रुट कजहरू यसले चाहिँ आइडेन्टिफाई गर्ने यसको कार्यादेश हुनुपर्ने थियो। त्यो आदेश कार्यादेश यसमा भएन। अब कार्यादेश केमा भयो भन्दाखेरि आन्दोलनमा कसले घटना घटायो, घटना किन घटायो भनेको त्यो आन्दोलनप्रति लक्षित भएन कि आन्दोलनको परिणामप्रति लक्षित आयोग भएको हुनाले यो आयोगको वास्तवमा नेपालमा फेरि अर्को जेनजी आन्दोलन वा यस्तै प्रकृतिको आन्दोलन नहोस् भन्ने कुरा सुनिश्चित गर्ने काम चाहिँ यो आयोगले पनि गर्न सकेन। त्यसैले यो इन्कम्प्लिट कार्यादेशको हिसाबले
ओके, तर त्यसको जो प्रस्तावना छ त्यो मैले सर अध्ययन गरेँ, के कारणले जेनजी आन्दोलन भयो भन्ने विषयहरू त उनीहरूले उल्लेख गरेका छन् त्यहाँ।
उहाँहरूले आफूले लेख्न प्रयास गर्नुभएको छ। जुन कुराको तपाईँको क्षेत्राधिकार छैन, त्यो क्षेत्राधिकार नभएको विषयमा तपाईँ प्रवेश गरेर लेख्दा त्यसको पहिलो त्यसको वैधताको प्रश्न उठ्छ कि क्षेत्राधिकार नै नभएको विषयमा तपाईँले केही कुरा भन्नुभयो भने तपाईँले त राम्रो गर्न खोजेकै मान्ने होला, तर तपाईँको क्षेत्राधिकार त त्यो थिएन। अनि तपाईँले मेथोडोलोजी के अप्नाउनु पर्यो? त्योभन्दा क्षेत्राधिकार भयो भने तपाईँले मेथोडोलोजी त्यसको चाहिँ अनुसन्धानको विधि तय गर्नुहुन्छ, त्यो हिसाबले तपाईँ प्रतिवेदन आउँछ र त्यसले केही कारणहरू अगाडि सार्छन्। जस्तो यो कुरालाई हामीले कहाँ लगेर जोड्न सक्छौँ भने नेपालमा अहिलेसम्म सत्य निरूपण तथा मेलमिलाप आयोग असफल हुनुको कारण के होला? तमाम कारणहरू होला, कानुन नपुग्या होला, के होला आदि त्यो तमाम कारण हामी भन्न सक्छौँ। तर मुख्य कारण के थियो भने त्यसको मुख्य कारण चाहिँ यसले मानवाधिकार उल्लङ्घनका घटनाहरूको अनुसन्धान गर्ने अधिकार त टिआरसीलाई दिएको थियो, तर आफैमा नेपालमा जनयुद्ध किन भयो, द्वन्द्व किन भयो त? द्वन्द्वको कारणहरू पत्ता लगाउने र भविष्यमा त्यस्तो द्वन्द्व हुन नदिनको लागि चाहिँ सिफारिस गर्ने संसारभरिका सत्य आयोगहरूको कार्यादेश यसमा छुटेको थियो। पछि हामीले त्यो राख्यौँ, त्यो कार्यादेश समेत समावेश गरेर ऐनमा संशोधन गरेर त्यो गरियो। अब त्यसपछि बनेको आयोगले चाहिँ त्यो क्षेत्राधिकार राख्ने भयो। हो, त्यस्तै टिआरसी बनिदिएको भए त्यही अनुसार र त्यसले प्रतिवेदन दिएको भए सायद जेनजी आन्दोलन हुँदैन थियो।
जेनजी आन्दोलन भएको के को लागि? जेनजी आन्दोलन असमानताको विरुद्ध आन्दोलन हो। जेनजीको आन्दोलन राज्यले डेलिभरी गर्न नसकेको कुराको आन्दोलन हो। जेनजी आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन हो। जेनजी आन्दोलन सुशासनको पक्षमा हो। जेनजी आन्दोलन गरिबीको पक्षमा हो। जेनजी विभेदको पक्षमा हो। त्यो त 7 सालमा पनि त्यही कुरामा आन्दोलन भएको होइन र। भन्दा राणा शासन विरोधी भने पनि असमानताको विरुद्धमा, विभेदको विरुद्धमा, अशिक्षा, गरिबी, भोकमरीको विरुद्धमा आन्दोलन थियो। 46 सालको आन्दोलन पनि भन्दा प्रजातन्त्रको लागि भने पनि त्यही कुराको होइन, एजेन्डा त्यही होइन। अनि माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्व पनि त्यही विषयमा हो नि, भन्दा जे भने पनि नाम जनयुद्ध दिए पनि। अनि 62-63को आन्दोलन पनि त्यही होइन। भन्दा नेपालका जति पनि आन्दोलन आजसम्म भए तिनको मुद्दाहरू एउटै छन्, एजेन्डाहरू एउटै छन्। र आन्दोलनपछि के गरियो भने एजेन्डालाई छोडियो, त्यो एजेन्डा बोक्ने फोर्सलाई सम्बोधन गर्ने प्रयत्न गरियो। 7 सालमा काङ्ग्रेसलाई सम्बोधन गरियो, 42 के अरे यो 46 सालपछि आएर वाम मोर्चा र नेपाली काङ्ग्रेसलाई सम्बोधन गरियो। अनि यता सशस्त्र सङ्घर्ष टुङ्गिएपछि 63 सालमा आएर माओवादी भन्ने फोर्सलाई सम्बोधन गरियो, उनीहरूले उठाएको एजेन्डा सम्बोधन गरिएन। अहिले पनि यो आयोगले निकालेको सिफारिसले के हुन्छ भने जेनजी त्यहाँ निहत्था विद्यार्थीहरूमाथि गोली चलाउनेलाई सम्बोधन गर्ने प्रयत्न गरिएको छ, तर विद्यार्थी सडकमा किन आउनु पर्यो स्कुल ड्रेसमा भन्ने कारण छोडियो होइन। त्यो कारणतिर गइएन। गइयो केमा भन्दाखेरि गोली कसले चलायो अनि त्यसबाट ज्यान कसको भयो भन्ने भयो। अझ 24 गतेको कुरा गर्ने हो भने त 24 गतेको हकमा त आयोगले वास्तवमा त्यो खालको छानबिन गर्नै सकेन।
अर्थात् 23 गते चाहिँ अलिक बढी अति सक्रिय जस्तो देखिन्छ, 24 गते निष्क्रिय।
म यसलाई सक्रिय र निष्क्रिय भन्ने शब्दहरूको सट्टा के प्रयोग गर्न वाञ्छनीय ठानुला भने यो आयोग चाहिँ 23 गते भएको युज अफ फोर्स, शक्तिको प्रयोग, त्यो युज अफ फोर्समा बढी केन्द्रित भएको देखिन्छ। तर
एब्युज थियो कि युज मात्रै थियो त्यो?
अब युज अफ फोर्स चाहिँ एब्युज पनि हुनसक्छ, युज अफ फोर्समा एब्युज पनि हुनसक्छ। त्यो युज भन्ने शब्दले नै त्यसलाई पर्याप्त हुने भयो भने मैले अब्युज नभने हौँ, त्यसमा मिसयुज पनि हुनसक्छ होइन, अब्युज हुनसक्छ, मिसयुज हुनसक्छ।
ए, के भन्नु त्यो प्रतिवेदन तपाईँले के देख्नुभयो?
अब
धेरैले त फेरि बायस पनि भन्छन्,
मैले प्रतिवेदन सरसर्ती हेरेँ, हेर्नुहोस्। अब हिजो यसको औपचारिक रूपमा अहिलेसम्म यो प्रतिवेदन सार्वजनिक भएकै छैन। अब हामीले मिडियामा अपलोड गरिएका प्रतिवेदनलाई प्रिन्ट पनि नगरिकन कम्प्युटरमा बसेर केही घन्टा हेरेर यसको बारेमा धेरै चर्चा गर्न त्यो प्रतिवेदन उप पनि अन्याय हुनसक्छ, प्रतिवेदन लेख्नेहरू उप पनि अन्याय हुनसक्छ, वा प्रतिवेदनले अगाडि सारेका सिफारिसहरूप्रति पनि अन्याय हुनसक्छ र त्यसका बेनिफिसियरीहरू वा त्यसले कारवाहीमा पर्ने मान्छेहरू उप पनि अन्याय हुनसक्छ। त्यसैले यसको राम्रो अध्ययन नगरिकन चर्चा गर्नु राम्रो होइन। तर पनि
तर सार तपाईँले कन्क्लुजन के हो त? 23 गते खास गरी पावरको मिसयुज भएको छ कि अब्युज भएको छ कि जस्ट युज मात्रै भएको रहेछ कि के आयो? त्यसले के रिकमेन्ड गरेको देख्नुभयो, के पाउनुभयो तपाईँले? तपाईँ स्वयंलाई के लाग्छ?
अब त्यसलाई तपाईँको प्रश्नमा जानुभन्दा पहिला म एउटा कुरा के भन्न चाहौँला भने यस्तो खालको आयोगहरू, जाँचबुझ आयोग, जसलाई चाहिँ संसारभरि नै फ्याक्ट फाइन्डिङ मिसन भनिन्छ, यसलाई अफिसियल फ्याक्ट फाइन्डिङ मिसन भनिन्छ। यिनीहरूको काम चाहिँ विभिन्न भर्सनहरू हुन्छन् कि एउटा घटनाको बारेमा, एउटा कुनै घटना घट्छ, त्यो घटनाको बारेमा मान्छेका आफ्नै बुझाइहरू हुन्छ, समाजको आफ्नै बुझाइ हुन्छ, इन्ट्रेस्ट ग्रुपको आफ्नो बुझाइ हुन्छ। यस्तो आयोगहरूले गर्ने के हो भने अफिसियल स्टेटले बनाएको आयोगले चाहिँ एउटा कमन न्यारेटिभ, आम मान्छेहरूले एउटै भाषामा त्यो घटनालाई बुझ्ने किसिमको, सबैको कुराहरू त्यहाँ प्रतिनिधित्व हुने किसिमको र त्यसमा अधिकांशले त्यो ठिक हो भन्ने लाग्ने किसिमको यसको प्रतिवेदन हुनुपर्छ, Common narrative.
कमन न्यारेटिभ।
यसको पहिलो म्यान्डेटै के हो भने prepare a common narrative of that particular incident. त्यो घटनाको चाहिँ कमन न्यारेटिभ तयार गर है, त्यो पनि स्टेटले तयार गर र एक्नोलेज गर स्टेटले वास्तवमा के भएको थियो भन्ने कुरा एक्नोलेज गर। किनभने मान्छेका आफ्नै संस्करणहरू छन्, त्यो दिनको बारेमा आफ्नै संस्करणहरू छन्, त्यस्तो होइन। अब चाहिँ कमन न्यारेटिभ हुन्छ र त्यसैलाई सबैले बोकेर हिँड्नुपर्छ भन्ने चाहिँ यसको मुख्य फिलोसोफिकल
तर त्यो बेलाको पक्ष र विपक्षलाई त यसले कमन न्यारेटिभलाई मान्दैन नि फेरि।
होइन। यस्तो छ, मान्छेहरूका इन्डिभिजुअल ओपिनियनहरू फरक हुन सक्लान्, स्टेटको के हो त, राज्यको होइन, राज्यले त यसलाई ओन गर्नु पर्यो नि त होइन।
ओके
त्यो स्टेटको एउटा न्यारेटिभ बनाउने यसको दायित्व हो। अब यसले बनाएको न्यारेटिभ चाहिँ त्यसैले के भनिन्छ त भन्दाखेरि त्यो अधिकांशलाई चाहिँ त्यो न्यारेटिभ ठिकै लाग्नुपर्छ कि होइन, त्यहाँ त्यो सबैको विचारहरू त्यहाँ प्रतिनिधित्व पनि हुनु पर्यो।
ओके, त्यसो भए अब म खास गरी यसले गरेको सिफारिस तत्कालीन प्रधानमन्त्रीदेखि गृहमन्त्री, ओके, आइजिपी र सेनाको प्रमुखहरूसम्मलाई जो सिफारिस छ, मुलुकी अपराध संहिता ज्यान मुद्दाकै उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्छ सम्मको सिफारिस छ।
त्यहाँ पुग्नुभन्दा पहिला म यो यति सक्छु।
यो कमन न्यारेटिभ अन्तर्गत काम गरेको छ कि बायस छ अथवा केही छ, यो के हो?
त्यसैमा म आउनलाई तपाईँको त्यही प्रश्नको जवाफ यदि फ्याट्ट यो र त्यो भनियो भने फेरि बायस हुन्छ।
Okay okay
त्यसैले मैले त्यसैलाई सब्सटान्सिएट गर्न होइन मैले यो कुरा भन्दै थिएँ।
okay okay
त्यसैले संसारभरिकै आयोगहरूको के हो भने कमन न्यारेटिभ तयार गर्ने हो। अब हामीले के हेरौँ भने यो आयोगले कमन न्यारेटिभ तयार गरेको गरेन, सिफारिसमा नजाउँ। यसले कमन न्यारेटिभ के भन्यो, यसले युज अफ फोर्समा एक्सेसिभ युज अफ फोर्स 23 गते यसले चाहिँ शक्तिको अत्याधिक प्रयोग भयो भन्ने जुन न्यारेटिभ तयार गर्यो त्यो कमन न्यारेटिभ भन्न मिल्छ।
okay
किनभने योभन्दा अगाडि भएका प्रतिवेदन, राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा पनि त्यहाँ एक्सेसिभ युज अफ फोर्स भयो भनियो।
हो
ह्युमन राइट वाचले गरेको प्रतिवेदन जुन निकै चर्चित पनि भयो, त्यसले पनि त्यहाँ एक्सेसिभ युज अफ फोर्स भन्ने शब्द नै प्रयोग गरेको छ।
हो
बीबीसीले गरेको डकुमेन्ट्री छ, त्यसले पनि एक्सेसिभ युज अफ फोर्स भनेको छ। यसलाई कमन न्यारेटिभ मान्न मिल्यो किनभने त्यो दिन शक्तिको अधिक प्रयोग भएको थियो। शक्तिको अर्को पनि थियो, अनुचित प्रयोग भएको थियो है, शक्तिको अनुचित प्रयोग भएको थियो अथवा डिसप्रपोर्सनेट युज अफ फोर्स। जहिले पनि फोर्स युजको के हुन्छ भने तपाईँको यो सुरक्षा कानुनले, सुरक्षा कानुन राष्ट्रिय कानुन मात्र होइन, अन्तर्राष्ट्रिय कानुन पनि बल प्रयोग सम्बन्धी अन्तर्राष्ट्रिय कानुन छ। त्यसले चाहिँ जहिले पनि प्रोपोर्सनेट युज अफ फोर्स गर। विद्यार्थीहरू स्कुल ड्रेसमा सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध, सुशासन नदिएको र भ्रष्टाचार गरेको मुद्दालाई लिएर सरकारले नसुनेपछि, राज्यका संयन्त्रहरूले काम नगरेपछि, राज्यका संयन्त्रहरूको कार्यशैली सामन्ती शैली भएपछि उनीहरू चाहिँ बाध्य भएर सडकमा उत्रिएका थिए। उनीहरूको लागि proportionate use of force के हुन सक्थ्यो? पानीको फोहोरा हुन सक्थ्यो। उनीहरूको लागि proportionate force of use restricted एरियामा जानुभन्दा पहिले नै सेक्युरिटी टाइट गरेर त्यो उनीहरू परिस्थिति सिर्जना गर्न नदिने कुरा हुन सक्थ्यो। उनीहरूलाई निश्चित ठाउँमा उनीहरूका आवाजहरूलाई बुलन्द गर्ने प्रबन्ध गर्नुपर्ने कुरा हुन सक्थ्यो। उनीहरूमा लेथल फोर्स, त्यो पनि छाती र टाउकोमा ताकेर गोली हान्ने, यो चाहिँ डिस्प्रोपोर्सनेट युज फोर्स मात्रै होइन, यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ फोर्सको अनुचित प्रयोग नै हो। त्यस्तोमा तपाईँले गोली प्रहारको इजाजत कुनै कानुनले दिँदैन। यदि दिन्छ भने पनि घुँडाभन्दा मुनि। हाम्रो स्थानीय प्रशासन ऐन छ, स्थानीय प्रशासन ऐनको दफा 6 क छ र त्यसले के भन्छ भने त्यस्तो फोर्सको युज गर्ने अधिकार चाहिँ सेक्युरिटी फोर्सलाई हुन्छ, तर त्यसको अनुमोदन चाहिँ प्रमुख जिल्ला अधिकारीले गर्नुपर्छ। उसको रिटर्न अर्डरमा त्यस्तो युज गर्न पाइन्छ र त्यो पनि घुँडाभन्दा मुनि मात्रै हान्न पाइन्छ। भने त्यहाँ के देखियो भने टाउको र छातीमा हानेको देखियो, भन्नासाथ त्यहाँ चाहिँ फोर्सको अनुचित प्रयोग भएको देखियो। यो पनि कमन न्यारेटिभ नै हो, फोर्सको अनुचित प्रयोग भएको नै देखियो, यो कमन न्यारेटिभ हो होइन। किन भन्दाखेरि त्यो दुईवटा कुराहरू मिल्छ। अब तेस्रो कुरा चाहिँ यो कसले गर्यो भन्ने कुरामा, अब चाहिँ कसले गर्यो त्यो, अब सिफारिसमा त अझै आउला।
हो। अब सिफारिस छन् नि। ओके,
त्यो दिन 23 गतेको घटनामा कसले गर्यो, गोली कसले प्रहार गर्यो, यो प्रतिवेदनले त्यहाँ खटिएका सुरक्षाकर्मीहरूले गोली प्रहार गरेको भनेको छ यो प्रतिवेदनले। अब बजारमा यसमा तमाम अरू छुट्टै भर्सनहरू पनि छन् बजारमा। कसैले चाहिँ यो नेपाल प्रहरीले हानेको गोली नै होइन भनेको छ। तत्कालीन प्रधानमन्त्री, त्यति बेला बहाल रहनुभएको प्रधानमन्त्रीले समेत यो प्रहरीले हानेको गोली होइन भनेर विभिन्न ठाउँमा बोल्नु भएको छ। यद्यपि उहाँले आयोगमा दिएको बयानमा मैले त्यो पनि हेरेँ, आयोगमा दिएको बयानमा उहाँले के भन्नुभएको छ भन्दाखेरि त्यो चाहिँ गोली चलाएर सरकारी सम्पत्तिको चाहिँ के छ भन्दाखेरि जोगाउनु पर्ने बाध्यता भयो उहाँले भन्नुभएको छ।
जोगाउनु
त्यो उहाँको तर्क हो, फेरि यसको समर्थन वा विरोध होइन, हो त्यो उहाँले भने हुनाले अब युज अफ फोर्स चाहिँ सेक्युरिटी फोर्सले नै गरे रहेछ भन्ने निष्कर्ष निक्लिन्छ यसको हिसाबले हेर्दा।
अनि त्यो त लिखित उहाँले दिइसकेको छ, त्यो त्यही आधिकारिक मान्नु पर्यो। हो
तर बाहिर बोलिएका कुराहरू अरू सबै र त्यो दिनका घटनाका बारेमा अरू जति अनौपचारिक रूपमा तयार गरिएका प्रतिवेदनहरूले हेर्दाखेरि नेपाल प्रहरी बाहेक अरूको पनि कोही त्यहाँ क्रियाशील थियो कि भन्ने छ। त्यसमा एउटा स्पेसल टास्क फोर्स भन्ने हुन्छ, जुन चाहिँ पार्लियामेन्टको बिल्डिङको सुरक्षाको लागि राखिएको एउटा स्पेसल टास्क फोर्स छ। गोली चाहिँ स्पेसल टास्क फोर्सले चलाएको पनि भनिएको छ। गोली छतबाट चलाएको छ, तल भएकाहरूमाथि चलाएको छ। गोली जुन प्रकारको गोली चलाएको छ त्यो गोली वास्तवमा चाहिँ त्यस्तो खालको प्रोटेस्टमा प्रयोग गर्न पाइने गोली पनि परेको छैन भन्दा यी सबै कुराले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यहाँ चाहिँ अनुचित रूपमा बल प्रयोग भएको छ। अब अनुचित रूपमा बल प्रयोग भएको देखिसकेपछि कहिलेकाहीँ प्रोपोर्सनेट र डिस्प्रोपोर्सनेटमा चाहिँ त्यसलाई एडमिनिस्ट्रेटिभली मात्रै एकाउन्टेबल बनाउन सकिन्छ, प्रशासनिक रूपमा मात्रै जवाफदेही बनाउन सकिन्छ हेर्नुहोस्। तर अनुचित प्रयोग गरियो भने प्रशासनिक जवाफदेहिताले मात्रै हुँदैन, त्यसलाई फौजदारी जवाफदेही ढङ्गले पनि जवाफदेही बनाउनु पर्ने हुन्छ। यदि अनुचित प्रयोग गरियो भने, तपाईँलाई दिएको हतियारको दुरुपयोग गर्नुभयो भने, यो चाहिँ दुरुपयोग यदि भएको छ भने त्यति बेला के छ भन्दाखेरि तपाईँले त्यसलाई जवाफदेही बनाउनुपर्छ।
ए ए ओके,
अब त्यहाँ मान्छेहरूको बयान यदि पढ्ने भने प्रमुख जिल्ला अधिकारीको बयान वा सिनियर कमान्डमा रहेका सेक्युरिटी अफिसियल्सहरूको बयान हेर्ने भने सबैको के देखिन्छ भने प्रमुख जिल्ला अधिकारीले घुँडाभन्दा मुनि गोली हान्ने आदेश दिनुभएको थियो। अझ उहाँले त रबरको भन्नुभएको छ, त्यो उहाँको रबरको भन्ने कथनसँग म चाहिँ कानुनकै विद्यार्थी भएको नाताले किन सहमत छैन भने गोली चलाउने आदेश भनिसकेपछि रबर वा अर्को बुलेट भन्ने हुँदैन। हेर्नुहोस्, त्यो नेपाल प्रहरीसँग जे उसको राइफलमा छ त्यही पड्काउने, उसले जे उसले बोकेर गएको छ उसले त्यही पड्काउने हो होइन।
ए ओके,
त्यो पड्काउँदाखेरि पड्किने गोली नै हो। हेर्नुहोस्, त्यो अरू गोली पड्किन्न, उसले अन्तबाट पनि ल्याउने होइन, स्टोरबाट उसलाई जे दिएर पठाएको छ, किनभने पड्काउनु पर्छ भनेर दिएर पठायो नि त। तैँले पऱ्यो भने तैँले आदेश पाइस् भने पड्काएस् भनेर पठायो नि त।
हो,
अनि पड्कायो भनेपछि उसले पड्कायो कहाँनिर भने उसले चाहिँ घुँडामुनि नहानिकन टाउकोमा हानेको छ, टाउकोमा हान्यो, छातीमा हान्यो र संवेदनशील अङ्गहरूमा हान्यो र मान्छे मर्ने किसिमबाट हान्यो।
छातीमा हान्यो, टाउकोमा
हो, यसमा चाहिँ गोली प्रहार गर्ने कुरा र गोली प्रहार गर्न आदेश दिने उसको इफेक्टिभ कन्ट्रोल भन्छ, अर्को एउटा शब्द छ अन्तर्राष्ट्रिय, त्यसको इफेक्टिभ कन्ट्रोल भनेको प्रभावकारी नियन्त्रण। त्यो ट्रुप्स, त्यो त्यहाँ खटिएको सुरक्षाकर्मीहरूको प्रभावकारी नियन्त्रणमा हुने मान्छेलाई जवाफदेही गराउन सकिन्छ होइन, त्यो हदसम्ममा चाहिँ होइन। प्रभावकारी नियन्त्रण जसको थियो एक, जसले त्यो लेथल फोर्स प्रयोग गर्यो दुई, यो दुईटालाई चाहिँ उनीहरूले अनुचित प्रयोग गरेकोमा, त्यो अनुचित प्रयोग गरेकोमा फौजदारी ढङ्गले पनि जवाफदेही बनाउन सकिन्छ, त्यो गराउन सकिन्छ।
सकिन्छ।
अब यसले सिफारिसमा के ल्यायो भने तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, सेना प्रमुख, राष्ट्रिय मानवाधिकार आयोगमा आइपुग्दाखेरि होइन, प्रहरी प्रमुख, यी दुइटै प्रतिवेदनहरू है, यो दुइटै प्रतिवेदनलाई मैले हेर्दाखेरि के देख्छु भने, हेर्दा के देखिन्छ भने यो चाहिँ पपुलिस्ट अप्रोचबाट
दुइटै फेरि कोरिलेट जस्तो देखिन्छ एकअर्काको।
होइन, यस्तो दुइटाले दुईटा स्कुल अफ थटलाई बोके जस्तो देखिन्छ है। अब स्कुल अफ थट भन्ने शब्द त फेरि त्यो शब्दप्रति अन्याय हुन्छ उहाँहरूप्रति भन्दा पनि, किनभने त्यो शब्दको पोजिटिभ कोनोटेसन छ, यहाँ चाहिँ नेगेटिभ कोनोटेसन छ। त्यसैले यहाँ के देखिन्छ, दुइटै प्रतिवेदनहरूले चाहिँ एउटा एउटा पक्षलाई बढी टार्गेट गरेको र अर्को पक्ष उप मौन रहन खोजेको भन्ने किसिमको यसले जुन दिइरहेछ, यसले प्रतिवेदनको वैधतामाथि प्रश्न उठाउँछ, प्रतिवेदनको
ए प्रतिवेदनको वैधतामा।
वैधतामाथि। किनभने यस्तो खालको प्रतिवेदनको लिगल बाइन्डिङ फोर्स हुन्न है। तपाईँलाई अर्को कुरा क्लियर गर्छु म, it doesn't have legal binding force.
ए
यो पर्सुएसिभ मात्रै हो। यो पर्सुएसिभ हो भन्दाखेरि के हो भन्दा यस्तो खालको प्रतिवेदनबाट राज्यले गर्नुपर्ने खास के हो भने राज्यले अब यस्ता घटनाहरू पुनः नदोहोरिउन्, अब यस्तो कुरा फेरि नहोस् भन्नको लागि अपनाउनु पर्ने संरचनागत सुधारहरू के गर्नु पर्यो। तालिमको कमी छ प्रहरीहरूलाई भने तालिम दिनुपर्ने होला। यदि उनीहरूमा चेन अफ कमान्डमा प्रब्लम देखिन्छ भने चेन अफ कमान्डलाई कसरी टाइट गर्ने, कसरी सुनिश्चित गर्ने भन्ने कुरा हेर्नुपर्ने होला होइन। किन भन्दा किन गयो त, पञ्चायतकालको पुलिसले हानेको गोली पनि टाउको र छातीमै लाग्छ, बहुदलको पुलिसले हानेको गोली पनि टाउकोमा छातीमै लाग्छ, घुँडामुनि हान्नुपर्ने। 28 सालको कानुन हो यो फेरि अहिलेसम्म नेपाल प्रहरीले गोली चलाउने अधिकार अहिले पनि 28 सालको कानुन अन्तर्गतै हो है। दफा 6 कमा प्रमुख जिल्ला अधिकारीले दिने आदेश अन्तर्गतै क्रियाशील हुने हो यो भन्दा। अनि त्यसपछि अहिले आएर लोकतन्त्रको पुलिसले पनि टाउकोमा छाती हान्दा समस्या कहाँ छ बाबा? यो आएको प्रतिवेदन खोइ त्यसमा बोलेको? यो आएको प्रतिवेदनले हाम्रो सेक्युरिटी फोर्सले भिड नियन्त्रण गर्ने सन्दर्भमा आजसम्म अख्तियार गरेर आएका तमाम प्रतिवेदन छन् त, रायमाझी आयोगदेखि लिएर होइन, मल्लिक आयोगदेखि लिएर तपाईँको तमाम प्रतिवेदनहरू छन्। त्यो सबै प्रतिवेदनको थरो अनुसन्धान गरेर उसले क्लियर कट के भन्न सकेन भन्दाखेरि अब यस्तो एक्सेसिभ युज अफ फोर्स वा तपाईँको भनौँ न त्यो फोर्सको अनुचित प्रयोग भनौँ न, दुरुपयोग नै भनौँ, अझ मिसयुज अफ फोर्स हो। त्यो मिसयुज अफ फोर्स त्यहाँ चाहिँ किन भयो? पहिला के हुन्थ्यो, प्रमोसन, कति मान्छे मारिस सर 5वटा भनेपछि ला प्रमोसन हुन्थ्यो, एउटा जमाना त्यो थियो कि नेपालमा। अहिलेसम्म त्यो हुकुमी शैलीमा परिवर्तन भएको देखिएन।
त्यसमा दोष चाहिँ तल दिनु पर्थ्यो, माथि न कि प्रधानमन्त्री वा गृहमन्त्री वा ए।
होइन होइन, माथि पनि जान्छ दोष त प्रधानमन्त्रीसम्मै जान्छ, यस्तो होइन।
तर उनले गरेको सिफारिसको ठ्याक्कै शब्द चाहिँ लापरवाही र हेलचेक्राइ गरेर कसैको ज्यान लिन नहुने, त्यसकारण दफा 181 र 82 मुलुकी अपराध संहिताको ज्यान मुद्दामा किन उहाँहरूलाई कारवाही नगर्ने प्रश्न छ नि।
अब त्यहाँ पुग्नुभन्दा पहिला अझ एउटा कुरामा पुग्नुपर्ने हुन्छ।
त्यो के हो त उहाँहरूको?
एउटा कुरामा के पुग्नुपर्ने भन्छ, सैद्धान्तिक हिसाबले यसलाई वर्गीकरण गर्नुपर्ने हुन्छ। कस्तो वर्गीकरण भन्नुहुन्छ भने पहिलो कुरा तपाईँले प्रशासनिक हिसाबले बनाउने जवाफदेही, दोस्रो तपाईँले फौजदारी ढङ्गले बनाउने जवाफदेही, तेस्रो तपाईँको नैतिक र राजनीतिक रूपले बन्ने जवाफदेही। यो आयोगले गरेको सबभन्दा ठुलो कुरा के हो भने आयोग नै कन्फ्युज देखिन्छ, आफ्नो म्यान्डेटका बारेमा आयोग कन्फ्युज देखिन्छ।
ए
उसले चाहिँ के कुराको हकमा प्रशासनिक जवाफदेही बनाएर प्रमोसन रोका गर्ने हो कि वा चाहिँ उनीहरूलाई डिस्क्वालिफाई गरेर फौजबाट हमेसाको लागि निकालिदिने हो कि, अब किनभने no more eligible for the continuation of the job होइन, को को हो त? ए बाबा, जब तिम्रो अहिले आजको यो दुनियाँमा आइसक्दा पनि भनौँ न, आज त मान्छेको अधिकारलाई कति संवेदनशील हिसाबले हेरिन्छ, तिमी मान्छे मार्छौ यार, अब तिमी फोर्समा बसिरहनुहुन्छ भनेर त्यसलाई चाहिँ रिमुभ गर्ने हो कि, जसलाई भेटिङ भनिन्छ। वास्तवमा यो चाहिँ भेटिङको परिभाषाभित्र पर्छ भने तत्काल हतियार लिएर गएको मान्छेलाई भेटिङ गरेर त्यहाँबाट निकाल्ने वा यदि उसले चाहिँ अनुचित प्रयोग गरेको छ भने फौजदारी ढङ्गले पनि जवाफदेही गराउने उसलाई, होइन?
एउटा त्यो।
एउटा त्यो भयो। दोस्रो पार्ट के भयो, त्यसमा चाहिँ पोलिटिकल एन्ड मोरल तपाईँको चाहिँ के छ भन्दाखेरि जवाफदेहिता, अकाउन्टेबिलिटी। पोलिटिकल र मोरल अकाउन्टेबिलिटीमा के पर्छ भने त्यो फोर्सले अनट्रेन्ड फोर्सलाई फोर्स किन पठायो? तिम्रो पुलिस जब त्यो भिड नियन्त्रणको लागि पर्याप्त रूपमा ट्रेन्ड छैन भने why do you deploy the force? त्यसको लागि पुलिसको त्यो चेन अफ कमान्डमा सबभन्दा टप कमान्ड इन चिफ, जो चिफ कमान्डमा रहेको हुन्छ उसलाई अकाउन्टेबल बनाउनु पर्यो। तिम्रो फोर्सलाई तिमीले अहिलेसम्म यो ट्रेन गर्न सकेका रहन्छौ। उसको जवाफ के हो भने भिड नियन्त्रणको लागि आफ्नो फोर्सलाई घुँडाभन्दा मुनि मात्रै गोली हाल्ने तहको स्किल सिकाउन नसक्ने कुरामा उसलाई जवाफदेही बनाउन सक्यो। पोलिटिकल फोर्सलाई तिमीले राजनीति गर्ने, गृह मन्त्रालय सम्हाल्ने, प्रधानमन्त्री सम्हाल्ने, तिम्रो जनताको अधिकारको माग गर्दाखेरि उनीहरूलाई गोली हान्ने, प्रहरीले ज्यानै लिने गरी गोली हान्ने फोर्सलाई साथमा लिएर तिमीले शासन गर्ने भन्दाखेरि you are no more eligible for politics. उनीहरूलाई पोलिटिक्समा हमेसाको लागि डिस्क्वालिफाई गर्न सकिन्छ। जस्तो एकचोटि भयो, हुन त फेरि हाम्रो यहाँ फेरि समस्या छ, कमल थापाजीलाई निर्वाचनमा उठ्न नपाउने गरी एकचोटि आयोगको प्रतिवेदन अनुसार परेपछि अदालतमा मुद्दा पर्यो, सर्वोच्च अदालतले तिमी चाहिँ त्यो डिस्क्वालिफाई गर्न सक्दैनौ भन्यो। तर जुरिस्प्रुडेन्स भनेको एकैचोटिबाट मात्र बन्दैन। म तपाईँलाई धेरै देशको यति धेरै उदाहरण दिन सक्छु। इभन क्यापिटल पनिसमेन्टमा 60 वर्षपछिको लडाइँमा युएसमा 60 वर्षसम्म निरन्तर रिट हालेको छ, खारेज हुन्छ, रिट हालेको छ, खारेज हुन्छ, 60 वर्षपछि गएर मात्रै क्यापिटल पनिसमेन्टको बारेमा बोलियो। र अहिले पनि कतिपय स्टेटमा क्यापिटल पनिसमेन्ट छ। तपाईँले भर्जिनियामा जानुभयो र डिसीमा, यता वासिङटन डिसीमा मान्छे मार्दाखेरि हुने सजाय र भर्जिनियामा हुने सजाय फरक छ, यदि तपाईँले युएसमा हेर्नुभयो भने, होइन? भन्दा उनीहरू अहिले पनि युनिफर्मिटी गर्न सकेका छन्। भन्दा हामी पनि त्यो विधिशास्त्र विकास गर्न सक्छौँ, डिस्क्वालिफाई गर्नुपर्ने हुनसक्छ। हेर्नुहोस्, जब मान्छेले शासन गर्दा
ए त्यसमा तपाईँको यहाँ सङ्केत चाहिँ सिधासिधी ओलीजी वा लेखकजीहरूलाई चाहिँ राजनीतिमा डिस्क्वालिफाइड गर्ने नै एउटा सिफारिस हुन सक्थ्यो, न कि फौजदारीतिर होइन अहिले।
त्यो सक्थ्यो, तर अब उहाँले दफा 181 र 182, अब मान्य गौरीबहादुर कार्कीजी बडा राम्रो जजमा पर्नुहुन्छ, हेर्नुहोस्, व्यक्तिगत रूपमा उहाँ मेरो प्रिय राम्रो मित्र पनि हुनुहुन्छ, त्यहाँ भएका साथीहरूको क्वालिफिकेसनमा मैले क्वेसन गर्न खोजेको होइन, तर उहाँहरूले किन यो लेख्नुभयो मैले यो बुझिनँ कि ए बाबा कसरी 181 र 182 आकर्षित हुन्छ लापरवाही ढङ्गले काम गरेमा भनेपछि your physical involvement is important. 181 र 182 को आकर्षणको निमित्त फौजदारी संहिताको दफा 182 र दफा 181 को आकर्षणको निमित्त तपाईँ आफू फिजिकल्ली इन्भल्भ भएर तपाईँको कार्यमा लापरवाही देख्नुपर्छ। यहाँ के नियतमा लापरवाही देख्न खोज्या हो? They are not there. गृहमन्त्री त बन्दुक बोकेर जानुभएको थिएन, प्रधानमन्त्री त बन्दुक बोकेर जानुभएको थिएन, उहाँको रिटर्न अर्डर छैन। अनि उहाँहरूलाई तपाईँले फौजदारी कार्यविधि अन्तर्गत जवाबदेही बनाउँछु भन्दाखेरि के हो भने उहाँहरूलाई उन्मुक्ति दिन खोजेको। मेरो विचारमा त यो लेखकजी र ओलीजीलाई उन्मुक्ति दिन ल्याएको प्रतिवेदन भयो क्या।
ए
किन तपाईँलाई लाग्दै नलाग्ने चार्ज लगाइदिएपछि के हुन्छ भन्नुहोस् न? तपाईँलाई लाग्दै नलाग्ने चार्ज एकछिन त पपुलर हुनु होला, तपाईँ हाई हाई होला, तर भोलि गएर जब त्यो कार्यान्वयन नै गर्न सकिन्न होइन भने त्यसको के अर्थ रहन्छ? दोस्रो कुरा यसको कार्यविधि हेर्नुहोस् है। अब उहाँले सिफारिस गरेर उहाँहरूको सकियो काम, किनभने यो त फ्याक्ट फाइन्डिङ मिसन मात्रै हो।
त्यही त उन्मुक्तिको कुरा गर्नु हो जस्तो, तर यहाँ विषय के हो भन्दाखेरि अब यो त नर्मल प्रक्रिया अन्तर्गत गरेर अभियोजन गर्ने, यो गर्ने त्यो गर्ने त हुन्न। तपाईँ आफैले अघि भन्नुभयो फ्याक्ट फाइन्डिङ मिसन, अलरेडी यो एउटा फ्याक्ट आइसक्यो अब होइन, यो त अलरेडी एउटा फ्याक्ट आइसक्यो नि त अब।
बस यसले त कमन न्यारेटिभ बनाउने हो। हो, एक्ज्याक्टली,
भनेपछि त सरकारले अब चाहँदा त सिधै उहाँहरूलाई गिरफ्तार गरेर त्यसलाई कार्यान्वयन गर्ने भने त लानु पर्यो नि त,
त्यो त सरकारले गर्नै सक्दैन।
किन?
सबभन्दा पहिला यसको हैसियत र 23 गतेको घटनामा एउटा सामान्य नागरिक गएर जिल्ला प्रहरी कार्यालयमा दिएको जाहेरी दरखास्तको हैसियत एउटै हो कानुनी हिसाबले।
ए हो र
यो प्रतिवेदनको हैसियत, यो प्रतिवेदनको हैसियत म तपाईँलाई भन्दैछु त,
मात्रै हो भनेपछि कानुनी रूपमा त यसको त शून्य
त्यस्तो सुन्ने पनि भन्दिनँ। कमन न्यारेटिभ बनाउने भनेपछि त्यही भएर यसो हेर्नुहोस्, यसको लिगल होइन लेजिटिमेट फोर्स हुन्छ जहिले पनि, दुईवटा फोर्स हुन्छ के। आइदर जस्तो यो गभर्मेन्टको बारेमा तपाईँलाई याद होला, मैले इन्टरनेसनल मिडियामा समेत भनेको शब्द चाहिँ this government is not constitutional but legitimate भनेको थिएँ मैले। यो वैध छ, किनभने त्यति बेला यो सरकार गठन गर्नुको विकल्प थिएन, कार्की नेतृत्वको सरकार गठन गर्नुको विकल्प थिएन, त्यसैले गर्दाखेरि त्यो वैध छ, तर त्यो संवैधानिक छैन।
संवैधानिक छैन तर वैधानिक छ।
हो, त्यो यो आयोग र कार्की आयोगको प्रतिवेदन र सुशीला कार्कीको सरकारको कुरा एउटै हो,
यो आयोग के हो? ए
वैध हो होइन है, कानुनी हिसाबले बाइन्डिङ फोर्स छैन, कानुनी हिसाबले बाइन्डिङ फोर्स छैन।
ए
त्यसैले अब यस्तो यसलाई कानुनी रूपले वैधता दिन सकिन्छ।
कानुनी वैधता छैन तर वैधानिक। ए
यदि यसले यससँग वैधता भयो भने यसले कानुनी फोर्स ग्रहण गर्छ के, यसमा आफैमा अन्तर्निहित हुँदैन।
ए
यससँग आफै अन्तर्निहित, जस्तो पुलिसको प्रतिवेदन र सरकारी वकिलको तपाईँको अभियोग पत्र चाहिँ लिगल्ली बाइन्डिङ फोर्स भयो होइन, त्यसको आफैमा कानुनी बल हुन्छ, यसमा कानुनी बल छैन। तर यसले कानुनी बल सिर्जना गर्न सक्ने वैधता चाहिँ प्रदान गर्दछ।
ए,
कानुनी बल सिर्जना गर्न सक्ने वैधता चाहिँ यसले प्रदान गर्दछ।
त्यसो भए के त यो कार्यान्वयन अबको प्रक्रिया के हुन्छ?
अब यसको कार्यान्वयनको प्रक्रिया सबभन्दा पहिला
अब त शक्तिशाली सरकार बालेन प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँहरूले त यो सबै चिज बिग्रिनुमा विगतको आतङ्कवाद र आपराधिक क्रियाकलाप हो भन्नुभएको छ र त्यो उहाँको बयानमै त्यही उल्लेख छ, हेर्नुहोस्।
अब पहिलो कुरा तपाईँले बालेनजीको नाम लिनुभयो। सबभन्दा पहिला त म उहाँले अब भोलि शपथ लिँदै हुनुहुन्छ, तपाईँको कार्यक्रममा उहाँको नाम आइसकेको हुनाले म अब हाम्रो भावी प्रधानमन्त्रीजीलाई पहिला बधाई र शुभकामना पनि दिन चाहन्छु र धेरै मान्छेहरूले उहाँसँग आश गरेका छन् होइन। त्यसैले यो प्रतिवेदन पनि उहाँको निम्ति आफैमा एउटा अवसर र चुनौती हो होइन, यो आउने सरकारको लागि अवसर र चुनौती हो।
दुइटै।
तर यो अवसर यसकारण हो कि उहाँले अहिलेसम्म नेपालमा रहेको दण्डहीनतालाई अन्त्य गर्ने एउटा अवसर पाउनु भएको छ। चुनौती यसकारण हो कि प्रतिवेदन यति कमजोर छ, यति कमजोर छ र यति सतही र तपाईँको चाहिँ के छ भन्दाखेरि लागू गर्नै गाह्रो पर्ने सिफारिसहरू छन् जो उहाँको निम्ति चुनौती बन्न सक्छ। त्यसैले यसको बारेमा टिप्पणी मैले यहाँनिर सकेँ। अब प्रोसेसमा म जान्छु।
ओके।
प्रोसेसमा के हो त भन्दाखेरि सबभन्दा पहिला गभर्मेन्टले यो प्रतिवेदनको बारेमा आफ्नो ओपिनियन ल्याउनु पर्यो। त्यो ओपिनियन के ल्याउनु पर्यो भने यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने ओपिनियन ल्याउनु पर्यो। त्यसो गरिरहँदा यसले सबभन्दा पहिला यो प्रतिवेदन चाहिँ यो प्रतिवेदनका आधारमा कारबाही सुरु गर्ने आधिकारिक रूपमा कानुनद्वारा क्षेत्राधिकार प्रदान गरिएका संरचनाहरू, राज्यका स्थायी संरचनाहरूमा यसलाई पठाउनु पर्यो।
ए
यसलाई चाहिँ प्रहरीको प्रधान कार्यालयमा पठाउनु पर्यो। प्रशासनिक कारबाहीको लागि सेनादेखि लिएर विभिन्न तपाईँको सशस्त्र प्रहरी कहाँ पठाउनु पर्यो ताकि यो प्रतिवेदनका आधारमा त्यहाँ कारबाहीहरू इनिसिएट गरियोस्। अनि महान्यायाधिवक्ता कहाँ पठाउनु पर्यो। महान्यायाधिवक्ताले हेरेर त्यस अनुसारको कारबाहीको लागि पुलिसलाई निर्देशन दिने अधिकार महान्यायाधिवक्तालाई छ अथवा उसको कार्यालयलाई छ, उसले त्यहाँ निर्देशन दिनु पर्यो।
ओके।
प्रहरीले यसलाई जाहेरी दरखास्तका रूपमा ग्रहण गरेर फौजदारी अनुसन्धान सुरु गर्नु पर्यो। यो आयोगले जो जोको बयानको आधारमा यो दफा लाग्छ भनेको छ ती मान्छे र अरू तमाम थप प्रमाणहरू सङ्कलन गर्नु पर्यो। अनि जो जसलाई ल्याएर हिजो आयोगले बयान गरेको छ उनीहरूलाई फौजदारी कारबाही हुन सक्छ कि सक्दैन भन्ने एङ्गलबाट बयान गराउनु पर्यो। पक्राउ गर्ने होइन कि पक्राउको धेरै परको कुरा हो।
ए
यो सबै भएर जब उसले यसमा चाहिँ दफा 81 आकर्षित हुने ठाउँ देख्छ, दफा 82 आकर्षित हुने ठाउँ उसले देख्यो भने त्यो प्रतिवेदन उसले फेरि महान्यायाधिवक्ताको कार्यालयमा पठाउनु पर्यो अथवा जिल्ला सरकारी वकिल कहाँ पठाउनु पर्यो। जिल्ला सरकारी वकिलले प्रहरीको प्रतिवेदन हेर्दा यो दफा लाग्छ, उसले फेरि लिगल इन्टरप्रिटेसन गर्छ त्यहाँ, होइन यो त तपाईँले ल्याएको हिसाबले दफा लाग्दैन भन्न सक्छ उसले त्यहीँबाट त्यो मुद्दा नचलाउने निर्णय गर्न सक्छ। अनि उसले मुद्दा चलाउने निर्णय गरेछ भने यो त्यसपछि चाहिँ सम्बन्धित जिल्ला अदालतमा यो मुद्दाको रूपमा जान्छ। यो चाहिँ भयो प्रक्रिया।
ए
प्रक्रिया चाहिँ यो हो। त्यसैले अब अहिलेसम्म भएको प्रतिवेदनमा सरसर्ती स्क्यान गरेको भने, अहिले मैले प्रतिवेदन पढेको भने प्रतिवेदन उप अन्याय हुन्छ र लेख्ने मान्छेहरू जति सर स्क्यान गरेर मैले हेर्दा देखा के हो भने क्रिमिनल प्रोसिक्युसनको लागि पोलिटिकल लिडरसिपलाई लाने ठाउँ चाहिँ छैन।
तर जति स्क्यान गर्नुभएको छ,
यसले भन्यो तर त्यो चाहिँ प्रचलित नेपाल कानुनको व्यवस्थाहरूसँग पटक्कै पनि म्याच गर्दैन।
ए तपाईँले कसैलाई डिफेन्ड गर्नु त
त्यसैले यस्ता कुरामा होइन, म बिल्कुलै भएन। तपाईँलाई थाहा छँदैछ म उग्र विरोधीकै रूपमा चिनिन्छु कतिपय मान्छेहरूका, अब नाम त किन लिउँ यो कार्यक्रमबाट, होइन होइन, तर मैले जहिले पनि उहाँहरूका गलत कामको हमेसा मैले गलत भनेको छु, मैले राम्रो कुराको राम्रो पनि भनेको छु। हेर्नुहोस्, म चाहिँ वास्तवमा कुनै कतैसँग एफिलिएटेड मान्छे होइन, त्यसैले मेरो यसमा छैन। अहिले पनि गैरवादी आयोगको कार्कीले म त चाहन्थेँ उहाँले यसरी अनुसन्धान गरेर ल्याइदिनुहोस् कि वास्तवमा फौजदारी ढङ्गले जवाफदेही गराउने ठाउँ छ भने कहीँ नछोड्नुहोस् भन्ने थियो कि, तर के का आधारमा गराउने बाबा?
तर अब प्रश्न चाहिँ के उठ्छ भन्दाखेरि हामी कहाँ जति पनि आयोगहरू बने ती आयोगका प्रतिवेदनहरू कार्यान्वयनमा नलगेर राज्यले नै दण्डहीनतालाई जो संस्थागत गरेका छ नि विगतदेखि त्यसलाई त्यत्तिकै छोडिदिने त अब पनि कि के हुन्छ त? यो के हुन्छ त? यतिन्जेलसम्म यो के भयो?
अब यसलाई यसरी हेरौँ। सबभन्दा पहिला कसरी हेरौँ भने जाँचबुझ आयोगको भेरी नेचर मैले तपाईँलाई अघि पनि भने, यो एउटा अफिसियल फ्याक्ट फाइन्डिङ मिसन मात्रै हो, त्योभन्दा बढी होइन। यसबाट स्टेटले चाहिँ के भएको थियो भन्ने कुराको एउटा न्यारेटिभ प्राप्त गर्ने, त्यसको आधारमा प्रचलित कानुन बमोजिम अगाडि बढ्ने स्टेटको दायित्व हो। तर हामीसँग कल्चर के छ भने हामीले एउटा, मलाई लाग्छ 2011मा म आफै पनि त्यो रिसर्चमा संलग्न थिएँ, हामीले 39वटा जति आयोगहरू नेपालमा जाँचबुझ आयोग ऐन अन्तर्गत बनेका आयोगहरूको क्षेत्राधिकार, त्यसले गरेको काम, त्यसका सिफारिसहरूको अध्ययन गरेका थियौँ। मेजोरिटी आयोगहरूको सिफारिस सरकारी आयोगको प्रतिवेदनै सरकारले पब्लिस गरेका छैन अहिलेसम्म। मेजोरिटी भन्दा पनि मोर देन 80% है। आजसम्म गठन, आजसम्म 100भन्दा बढी बहुदल आइसकेपछि लोकतन्त्र समेत गन्दाखेरि 100 भन्दा बढी जाँचबुझ आयोगहरू गठन भएको छन् विभिन्न घटनाहरूमा। त्यसमध्ये चाहिँ 80% भन्दा बढी यो सार्वजनिक गरिएको छैन। औपचारिक रूपमा सार्वजनिक गरेका दुईटा मात्रै छन्, यो पनि अहिलेसम्म औपचारिक सार्वजनिक भएको छैन। हामीले एक्सेस गऱ्यौँ विभिन्न ढङ्गले, त्यो आफ्नो कुरा भयो, तर यो औपचारिक सार्वजनिक होइन। पार्लियामेन्टमा राखियो, अन्तिममा आएर तपाईँको चाहिँ के छ भन्दाखेरि उसको प्रतिवेदनलाई है 46 सालपछि उसको लागि निकै भावनाले राखियो होइन। रायमाझीको पनि त्यही हालत भयो होइन। त्यो दुईटा बाहेक तेस्रो प्रतिवेदन तपाईँले बेपत्ताको त्यति बेला 2047 सालमा गठन भएको आयोगको प्रतिवेदन अहिले पनि एक्सेस छ, मसँग छ त्यो प्रतिवेदन, तर त्यो सार्वजनिक गरिएको छैन। त्यसैले नेपाल सरकारको कल्चर कस्तो छ भन्दाखेरि यसले सार्वजनिकै गर्दैन, यसले त्यो अनुसार कारबाही त कहिले गरेकै छैन। नेपाल सरकारले जाँचबुझ आयोगको प्रतिवेदन अनुसार कारबाही गरेको त बिरलै छ। कारबाही गर्दा पनि अरू कुरामा गरेको छ कि तिनै मान्छेहरूलाई त्यस्तै घटनामा कारबाही गरेको छ, तर त्यो प्रतिवेदनको आधारमा कारबाही गरेको छैन कि आफैले गरेको छ। फेरि हामी कहाँ फेरि के छ, मैले गर्ने भन्ने छ नि त, मवाला कल्चर छ नि होइन, त्यो प्रतिवेदनको आधारमा। अब पुरानो अब बालेनजीले गर्नुपर्ने के छ भने होइन, आउने सरकारले गर्नुपर्ने सबभन्दा पहिला प्रतिवेदनका आधारमा यसको थप अनुसन्धान गर्नुपर्छ। प्रतिवेदनका आधारमा
अब यो प्रतिवेदन सार्वजनिक हुनु या नहुनुले कुनै अर्थ राख्छ, बाँकी केही छ?
होइन, राख्छ, बहुत ठुलो महत्त्व राख्छ। उहाँले चाहिँ लाइब्रेरीमा लाने प्रधानमन्त्रीले हिजो निर्णय गर्नुभयो भन्ने कुरा मैले सुने।
हो हो
त्यो सार्वजनिकको एउटा तरिका हो, किनभने योभन्दा पहिलाको सरकारले गरे पनि लाइब्रेरीमा, पार्लियामेन्टको लाइब्रेरीमा राख्ने भने त्यो होइन। सार्वजनिक गर्ने तरिका त के हो भने सबभन्दा पहिला सरोकारवालालाई आमन्त्रित गर्ने, अनि त्यसपछि त्यो जसले प्रतिवेदन लेख्यो उहाँहरूले पनि त्यसको कन्टेन्टको बारेमा हाइलाइट बताउने होइन, त्यसरी सार्वजनिक गर्नुपर्छ। यदि यो दायित्व सरकार उप सुम्पन्छ आयोगले भने, किन आयोग त अहिले छैन, सरकार उप सुम्पन्छ भने सरकारको प्रवक्ता वा सरकारको कुनै अधिकारी, मुख्य सचिव वा कसैले, यसो मन्त्री नै हुनुपर्छ भन्ने छैन।
हो,
यसलाई चाहिँ एउटा सबैले सार्वजनिक समारोहमा बोलाएर यस्तो यस्तो पाइलियो हाइलाइटहरू, अब गभर्मेन्टको प्लान चाहिँ यो छ है, यो प्रतिवेदन उप यो छ भनेर बताउनुपर्छ, बल्ल सार्वजनिक भन्ने होइन हो।
के गर्न जरुरी छ त उहाँले अब?
अब सबभन्दा पहिला त गभर्मेन्टले के गर्नु पर्यो भने सब आउने सरकारले यसलाई सार्वजनिक गर्नु पर्यो। यो सार्वजनिक भएको मानिँदैन।
ओके,
सबभन्दा पहिलो कुरा नयाँ सरकारले यसलाई सार्वजनिक गर्नु पर्यो र त्यो सार्वजनिक गर्नुभन्दा पहिला एक दुई हप्ता बरु सरकारले टाइम लिए हुन्छ। यसमा सरकारले लिने एक्सनहरू के के गर्छ त सार्वजनिक गर्दै यो सिफारिसका आधारमा अब नेपाल सरकारले मान्य अधिवक्तालाई लेखेर कारबाहीको लागि पठाउँछ, अनि प्रशासनिक कारबाहीको गर्नको लागि सम्बन्धित सुरक्षा निकायहरूमा लेखेर पठाउँछ, अनि त्यसपछि संस्थागत सुधार जुन गर्नुपर्नेछ, यसले त अब निर्वाचन प्रणालीको पनि कुरा गरेको छ। हेर्नुहोस्, अब यसले लेखाए त कति मिलेको छैन भने यो निर्वाचन प्रणाली अन्तर्गत कुनै पनि दलले बहुमत हासिल गर्न सक्दैन भनेर लेख्यो
यसले त मेरै कर्मका विरुद्ध विषयमा पनि लेख्दै छ, मैले 15 वर्ष भएको छैन भने त म पत्रकारै नहुने भएँ।
है। अनि हो, अब सुन्न, अब यसले लेख्यो चाहिँ, अब उसले लेखेर बुझाएको सरकार चाहिँ अत्याधिक बहुमत प्राप्त सरकारलाई दिन्छ के भने यो निर्वाचन प्रणाली अन्तर्गत कसैले पनि बहुमत ल्याउँदैन भनेर लेखेर दिन्छ। कसलाई भन्दा जसले चाहिँ सबैभन्दा अत्याधिक यही निर्वाचन प्रणाली अन्तर्गत मत ल्याएर 2/3 सरकार बनाउँदैछ भन्दा हेर्नुहोस्, यसको त सुरुदेखि नै यो प्रतिवेदनले मोरल अथोरिटी लुज गर्दै आयो है। यसका तमाम राम्रा कुरा छन् है, फेरि मैले यसो भरिरहँदा यसमा धेरै मेहनत पनि भएको छ, तर कहाँनिर चुक्यो भन्ने कुरा त अझ मैले पनि हेर्नुपर्छ। हेर्नुहोस् होइन, हामी सबैले पनि, मैले अघि नै सुरुमै भनेको छु, यो प्रतिवेदन उप पनि अन्याय हुनसक्छ आज हामीले कुरा गर्दा होइन, किन सबै राम्रोसँग हेरेकै छैन।
हजुर, तर यो कार्यान्वयनमा लान त्यति सजिलो देखिन्न।
होइन, कार्यान्वयनमा लान यसका केही सिफारिसहरू सजिलो छ, केही छ केही
यसैलाई मात्र आधार मानेर ठ्याक्क आँखा चिम्लेर अब कार्यान्वयन प्रक्रियामा लग्यो भने त फस्ने हो
होइन, कानुनले नै दिन्न। जस्तो प्रशासनिक कारवाही गर्ने हो भने यो प्रतिवेदनको आधारबाट चिठी लेखेर एउटा प्रहरी कर्मचारीको जागिर खान सकिँदैन, किन भन्दाखेरि यसले त्यो लेभलको एभिडेन्सहरू ग्यादर गरेकै छैन।
कानुनले नै।
त्यहाँ फेरि के छ भने हाम्रो ऐनले नेपालका तिनवटै सुरक्षा निकायका, चारवटै सुरक्षा निकायका आफ्नै ऐनहरू छन्, आफ्नै नियमावलीहरू छन्, प्रहरी नियमावली छ, सेनाको आफ्नै नियमावली छ। उसले त्यो अनुसार स्पष्टीकरण सोध्नुपर्ने हुन्छ, स्पष्टीकरणको जवाफ दिनुपर्ने हुन्छ, त्यो स्पष्टीकरणको जवाफमा चित्त नबुझेपछि बल्ल कारवाहीमा जानुपर्ने हुन्छ। त्यो प्रक्रिया आफ्नै प्रक्रिया छ। त्यसैले यो प्रतिवेदनको आधारबाट त ढुङ्गो पनि सर्दैन, तर प्रतिवेदनको आधारबाट के हुनसक्छ भने यो एक्जिस्टिङ लमा भएको पावर चाहिँ अथोरिटीले एक्सर्साइज गर्ने, यसले चाहिँ वातावरण चाहिँ सिर्जना गरिदिन सक्छ, त्यति चाहिँ यसले गर्न सक्छ।
त्यो चाहिँ हुनसक्छ। हस्, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता पूर्व कानुन मन्त्री गोविन्द बन्दी। उहाँसँग हामीले कार्की आयोगको जो प्रतिवेदन आम सञ्चार मार्फत सार्वजनिक भएको छ र तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, गृह सचिव लगायतका सुरक्षा अङ्गायका प्रमुखहरूसम्मलाई फौजदारी अभियोग अन्तर्गतकै कारबाहीको विषय जो सिफारिस भयो र कैयौँ विषयहरू जसरी सार्वजनिक भएको छ, यसको आधिकारिकताको बाटो र कार्यान्वयन प्रक्रिया यो कति सम्भव छ, त्यहाँभित्रका चुकेका विषय, चुकका विषय के थिए, यसलाई सन्दर्भ पारेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।